विश्वकप त जितेन, फाइनलमा पनि पुगेन, तर अहिले विश्व फुटबलमा सबैभन्दा धेरै चर्चा भइरहेको टोलीमध्ये एक हो केप भर्डे। करिब 5,25,000 जनसङ्ख्या भएको अफ्रिकाको यो सानो टापु राष्ट्रले पहिलो पटक फिफा विश्वकप खेल्दै विश्वभरका फुटबल समर्थकको मन जितेको छ। केप भर्डे पहिलो पटक विश्वकपमा सहभागी भएको टोली हो। धेरैले समूह चरणबाटै बाहिरिने अनुमान गरेका थिए, तर मैदानमा देखिएको प्रदर्शनले सबैलाई आश्चर्यचकित बनायो। स्पेन र उरुग्वे जस्ता विश्व फुटबलका शक्तिशाली टोलीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै केप भर्डे अपराजित रूपमा नकआउट चरणमा पुग्यो। त्यसपछि उसको सामना भयो साविक विजेता अर्जेन्टिनासँग। धेरैले अर्जेन्टिनाको सहज जित हुने अनुमान गरेका थिए, तर केप भर्डेले अतिरिक्त समयसम्म अर्जेन्टिनालाई सङ्घर्ष गर्न बाध्य बनायो। अन्ततः हार बेहोरे पनि टोलीले अन्तिम मिनेटसम्म हार नमानेको लडाकु चरित्र देखायो। यही प्रदर्शनले केप भर्डेलाई प्रतियोगिताको सबैभन्दा प्रेरणादायी टोलीमध्ये एक बनाएको छ। यस सफलताको सबैभन्दा ठूलो नायक थिए टोलीका 40 वर्षीय कप्तान तथा गोलरक्षक भोजिन्हा। सामान्यतया यही उमेरमा अधिकांश खेलाडीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिइसकेका हुन्छन्, तर भोजिन्हाले भने आफ्नो करियरकै उत्कृष्ट प्रदर्शन विश्वकै ठूलो मञ्चमा दिए। प्रतियोगिताभर उनले 18 उत्कृष्ट बचाउ गरे। स्पेन विरुद्ध 7 र अर्जेन्टिना विरुद्ध 8 बचाउ गर्दै उनले विश्वका चर्चित आक्रमणकर्तालाई पटक पटक गोल गर्नबाट रोकिदिए। उनको प्रदर्शनले केप भर्डेलाई विश्व फुटबलको नयाँ सनसनी बनायो। तर यो सफलतामा गोल रक्षक मात्र होइन, प्रशिक्षक बुबिस्ताको पनि ठूलो योगदान थियो। पूर्व राष्ट्रिय खेलाडी समेत रहेका उनले सीमित स्रोत साधनका बावजुद अनुशासित, सङ्गठित र आत्मविश्वासी टोली निर्माण गरे। उनको विश्वास थियो, प्रतिद्वन्द्वी जति सुकै बलियो भए पनि मेहनत, अनुशासन र आत्मविश्वासका साथ खेल्दा असम्भव भन्ने केही हुँदैन। विश्वकपबाट बाहिरिएपछि उनले भनेका थिए, हामीले देशको शिर उच्च बनाएका छौँ। केप भर्डेको प्रदर्शनले अर्को बहसलाई पनि नयाँ दिशा दिएको छ। फिफाले विश्वकपलाई 48 टोलीमा विस्तार गर्ने निर्णयको धेरैले आलोचना गरेका थिए, तर केप भर्डे जस्तो राष्ट्रले पाएको अवसर र त्यसको उत्कृष्ट उपयोगले त्यो निर्णय सही भएको तर्क अहिले बलियो बन्दै गएको छ। किनभने यदि विश्वकप विस्तार नभएको भए सम्भवतः विश्वले केप भर्डेको यो अद्भुत कथा कहिल्यै देख्न पाउने थिएन। फुटबलमा इतिहास सधैँ ट्रफी जित्ने टोलीले मात्र बनाउँदैन, कहिलेकाहीँ आफ्नो सङ्घर्ष, साहस, समर्पण र अदम्य इच्छा शक्तिले पनि टोलीहरू अमर बन्छन्। केप भर्डे विश्वकपको च्याम्पियन बन्न सकेन, तर उसले विश्वभरका लाखौं समर्थकको सम्मान जित्यो र कहिलेकाहीँ यही सम्मान कुनै पनि ट्रफीभन्दा धेरै ठूलो र महत्त्वपूर्ण पनि हुन्छ।